हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते झोरले। अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु। अनि म चाहिँ छु सोल्टेनीको घरमा है त साथीहरू। अनि एकदमै खजुरी खान आएको हामी चाहिँ यहाँ सोल्टेनीको घरमा। अनि यसपछि सोल्टिनीको घरमा आयौँ, त्यसपछि हामी चाहिँ जङ्गलमा जान्छौँ खजुरी टिप्न। अनि साथीहरू हजुरहरूलाई म खजुरी टिपेको त्यहीँ गएर देखाउने छु, खजुरीहरू कतिको पाइन्छ, कस्तो हुन्छ। अनि हुई भेटौँला है त। फल खान जाने, खजुरी खान जाने मान्छेहरू साथीहरू, हामी चाहिँ अब खजुरी खान जान लाग्यौँ सोल्टिनीको घरबाट।
आगे हामीले हिँड्यौँ।
यहाँ हुन्छ, यहाँ चाहिँ सोल्टिनी हुन्छ,
बाजा बजा
यता छोरी यता चाहिँ दिदी हुनुहुन्छ। अनि हामी चाहिँ लाग्यौँ अब खजुरी खान।
बोक बालेको ल
खबर नलाखा
पागलले भाडा
बाल्टिन लिएर आएको छिन्। यिनले चाहिँ यहाँभित्र एउटा उ लिएर आएको छिन्, चोखोपनको डब्बा, खाने पानी बोतल। म चाहिँ यहाँ
बजेन भन्नु सन्डीले भन्नु म त मोबाइल कोठामा चोरेर तर भात पकाउनुको आत्रिक
नै त्यही बेला भात पकाइसकेको थियो।
लाग्यौँ है साथीहरू। अब म चाहिँ हुँ वनमा पुगेर
भात पकाएर भागेँ कि
ए हामी त जुरुक्क
खजुरी
तिनवटा गरेर
उठ्यो।
टिपेको देखाउँछु।
टिपेर आएको।
साथीहरू खजुरी खान आउँदा खजुरी नै छैन त। खजुरी खान आएको साथीहरू, हामी यहाँ बाटै बाटो हिँडिरहेछौँ, एउटा खजुरी छैन, खजुरी नै छैन साथीहरू। यत्रो झोला लिएर आएको छु मैले चाहिँ। जाऊ छोप्न साथीहरू,
माग होइन खरायो
खराए दुग्री अरे।
हिँड्ने लिएर गएकै।
अनि हामी चाहिँ खजुरी खान आएको, एउटा खजुरीको बुटै देख्दैन म त। पछाडिबाट आउँदै हुन्छ साथीहरू। अनि म चाहिँ अगाडि यहाँ हुन्छ सोल्टिनीज्यू पुरा झोला बोकेर, म चाहिँ यता ड्याङ ड्याङ। खजुरी नै भेटिन्न, के गर्नु, खजुरी नै छैन, बुटै छैन, कताको झ्याङ्गारी आएको हामी। खजुरी टिप्दै टिप्दै छौँ हामी चाहिँ। तिमीले नि मसिनो खजुरी टिपेको, के सुकेको खजुरी टिपे हौ तिमीले? हामी चाहिँ खजुरी टिप्न हिँडेको, खजुरी नै देखिन्न, यस्तो किचिरा छ यो खजुरी, यस्तो नि के टिप्ने खजुरी त अलि झोपिला भए पो हुन्छ।
रसिला भयो त के
यस्तो छ खजुरी, देख्न सक्नुहुन्छ साथीहरू, यस्तो खजुरी कसरी खाने। म चाहिँ यहाँ छु, खजुरी चाहिँ यहाँ छ। सोल्टिनी त्यहाँ यत्रो डब्बा समातेर खजुरी पाकेको अरे, मिठो छैन अरे। के खजुरी टिप्न आएको तपाईँ? के खजुरी टिप्न आएको है? के खजुरी टिप्न आएको? यतिको राख्छु साथीहरू मैले चाहिँ। उहाँको झोला भर्यो कि नै, तपाईँको झोला भर्यो कि नै?
कस्तो कहाँ भोजु
मैले त यति टिपेँ साथीहरू, देख्न सक्नुहुन्छ। ए
भोलि त अहिले बिस्तारै
ल साथीहरू, फाइनल्ली खजुरी भेटाएँ मैले। देख्न सक्नुहुन्छ यस्तरी फलेछ खसी साथीहरू, टिपेँ मैले। ल my God साथीहरू, भाँडा हेर्नुहोस् साथीहरू, खजुरी तिमीले देखाइदेऊ न, खजुरी देखाउन साथीहरू।
अहिले के देखाउने हो र?
भर्खर यति भए कहिले भरिने थाहा छैन।
माया आऊ के छ र तेरो?
खजुरी टिप्न आएको, खजुरी छैन तर साथीहरू खजुरी चाहिँ लास्ट गुलियो छ कि, चिनीलाई फ्लप हान्छ साथीहरू। अनि खजुरी चाहिँ छैन, तर यति टिप्यौँ खजुरी। गुलियोको त सीमा छैन कि साथीहरू, गुलियोको त सीमा छैन। यो यस्तो गुलियो छ, यस्तो गुलियो छ,
माया आऊ के छैन।
छोडिदिनुहोस्। भेली चिनीलाई फ्लप हान्छ, भेली चिनी, उखुको जुस, अनि त्यसपछि त्यो चिसो मिरिन्डा सिरिन्डा सबलाई फ्लप हान्छ साथीहरू यो खजुरीले। हिजो पानी पऱ्यो नि त साथीहरू, अनि त्यही भएर चाहिँ रातभरि भिजेर यस्तो मिठो छ कि कुरै छोडिदिनुहोस् के। यति मिठो त मैले खाएको पनि थिएन, लास्टै मिठो छ
उता जाऊँ न, के भन्छ अरे, के
खजुरी चाहिँ मिठो छ,
त्यो बात बढी भएन र के भन्छ अरे, के हो त्यही हाल्नु।
यस्तो मिठो छ कि खजुरी छ तर साथीहरू छैन भन्दा सुकेर दुई नाले बन्दुक एक नाले बन्दुक यस्तो छ।
ए माया,
कति बोलाएको लागि कोहीले फेरि।
यो त ठुल्ठुला रहेछ त,
ल टिप्नुहोस्, म नि टिप्न चाहन्छु यहाँ। ल म टिप्न लागेँ है त, यसरी टिप्न पर्छ। कमिला पनि छ तर गुलियो त लास्ट गुलियो छ,
गुलियो बढी भएर कमिला लागेको।
कमिला पनि हिँडेछ यो गुलियो बढी भएर। नबोलाएर कता जाने अरे, नबोलाएर त जाने हो त, बोलायो भने त तिमीले अगाडि आएर टिपिहाल्छौ नि। त्यो भन्न मिलेन तर साथी के गर्नु, साथीहरूसँग आइसकेपछि। यही हेर्नु यस्तो पाकेर नि कुहिएर नि भ्याइसक्यो।
अब यस्तो बेला साथीलाई डाक्ने कुरा भएन,
यस्तो छ। यस्तो बेला साथीलाई डाक्ने बेला भएन, डाक्ने कुरा भएन।
भन्न मिलेन
साना नटिप्ने मान्छे यहीँ छन्, मान्छे साना छन् तर खजुर चाहिँ ठुलो ठुलो टिप्ने अरे क्या। यस्तो छ। अगाडि हिँड, अगाडि पनि कालै छ,
काललाई तर सुकेर
सुकेर हैरान छ साथीहरू, कोही खाना पनि नआउँदा रहेछ।
चरा पनि रहेछ।
तिमी ठुलो टिप्दैनौ, तिमी यता नआऊ, मै टिप्छु, म टिप्छु। अब यहाँ विश्राम गरेँ, अब
आ भयो कि स्टप अब त।
स्टप नगरौँ न।
हजुर अँ
मैले एउटा हातले तिमीलाई यिनले सब टिपिआउँदैन साथीहरू, म टिपेँ। मेरो चाहिँ यहाँ छ यति हो मैले चाहिँ टिपेको। अनि साथीहरू अब चाहिँ हामीहरू चाहिँ घरतिर लागेको, भारी पुग्यो, एकछिन पाथी टिप्यौँ।
एकछिन पाखी महाकालले नआएका यार।
अनि गर्मी पनि भयो, अब
कति बज्यो?
गर्मी भयो, 10-11 बज्न लागिसक्यो होला। काफल चाहिँ काफल ए खजुरी, मिस्टेक बाई मिस्टेक साथीहरू, खजुरी है मेरो खजुरी चाहिँ एक पाथी जति टिप्यो
11 त बज्यो होला। मैले अर्को गाडी रोकेर जाम भने तिम्रो
सब भारी पुग्यो सबलाई।
नाचेको नातिन्न तिम्रो लडिदिन्थ्यो म।
खजुरी टिपेर हामी चाहिँ घरतिर लाग्यौँ।
तिम्रो देख्दै देखेनौ हामीलाई।
कोही मान्छे वा
कुम्लो
एक कुम्लो बनाएर अगाडि हिँडिसक्नु भएको
पर्दैन।
यहाँ एक कुम्लो बोकेर आधा दुईजना चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ, हामी चाहिँ यति।
दुईजना एकजना सुसु
साथीहरू खजुरी टिपेर अब घरतिर, गर्मी छ लास्टै। देखाउ खजुरी यहाँ, ल धन्नै चोखो पनि भरेको। यिनको देखाउ त तिम्रो, उही यिनले नि डब्बा भराइसकेको रहेछ।
मेरो त भाइ।
तपाईँको देखाउनु त, उही चोखोपनको डब्बा, उही चोखोपनको डब्बा भरेछ उहाँको चाहिँ।
माथि देखाए पो हुन्छ होइन।
उहाँको चाहिँ यो चोखोपनको डब्बा हो उहाँको, यो डब्बा चाहिँ उहाँको भर्ने लगाइसकेको रहेछ।
मेरो पनि त्यति हुन्थ्यो होला, त्यति हुन्थ्यो होला भएको।
ल बाल्टिङ देखाउ, ए बाल्टिङ छोरी, बाल्टिङ छोरी देखाउ न।
मेरो चाहिँ यति है गाई।
उही गोरुले ल बाल्टिङवाला छोरीको चाहिँ हेर्न सक्नुहुन्छ भर्रेछ।
देखाइदियो त गोले
कसलाई पठाइदिने होला भन्न छिटो
मेरो बिहाफलाई
परासीवाला छोरी
बिहाफलाई। ल बिहाफ खाना रेडी हुनु है, यति धेरै छन् भने
अर्को कुम्लोवाली ए खान देखा
बिहान जन्मे छैन धरतीमा के गर्नु?
यसो मिलाइदिनु होला है, मिलाइदिनु होला।
जन्मिन त जन्मे के गर्दै होला नि भन्नु।
ल उहाँको कुम्लो भरेछ ल, एक कुम्लो गराएर लिएर आउनुभएको छ उहाँले झन्। ल यो चाहिँ साथीहरू यो रक्सी पानी हो है, यो चाहिँ रक्सी खानेपछि यहाँ मलाई कन्ट्याक्ट गर्नुलाई तपाईँलाई रक्सी 200 रुपियाँ बोतल फेरि ट्याक्क लाएर।
तिम्रो त
हामी चाहिँ यहाँ विश्राम गऱ्यौँ, उहाँहरू पनि आइसक्नु भयो, भरिसक्नु भयो होला उहाँहरूको पनि भाडा।
छट्के झोला बोकेर छट्के झोला भिर्नी झोलामा
तपाईँको पनि भर्यो? उही उहाँको पनि 5 केजीको
सजित्राले भोर आएको भाइ दोस्रो झोलामा।
यो पनि भर्रहेछ चोखोपनको डब्बा। तपाईँको देखाउनु त खै, तपाईँले पनि भराउनु भयो?
यहाँ त कतिको
के ल्याउनु भएको चोखोपन?
ल साथीहरू, उहाँको पनि चोखोबनको डब्बा भरेछ सबै।
अझ आफ्नो कति हुन्छ
हामी चाहिँ अब यहाँ एकछिन बस्छौँ। आफ्नो बाल्टिङको लोभ मानेर हेर्नु यो छोरी भन्ने मान्छेले।
यस्तो हो के
ए
अब खतरा मिठो होला सबैको त्यस्तै त हो त।
ल सोल्टिनीको ठुल्ठुलो घेरा छ अरे यहाँ, त्यही भएर त यिनीहरूलाई मन पर्यो अरे, अनि त्यही भएर मागेको अरे। ल सोल्टिनीको घेरा चाहिँ ए
माथि माथि मात्रै लागेर तल त
ट्याक्क लगाएर हामी चाहिँ बसेछौँ यहाँ।
पनि राम्रो रहेछ नि त।
मेरो गेरा खासै मिठो छैन,
यसले पनि मिठो मिठो मानेछ यसले पनि। यसको नाम के हो?
त्यसको गेडावाला मिठो।
लुथी।
लुती।
यसलाई अनि कट है, कट कट कट
ल लुती, तेरो नाम लुती हो रे।
कट गर्ने फेरि म अनसब्सक्राइब हानिदिनु फेरि।
काट्नु त तिमीले के पुरै हेर्ने थियौ र। सोल्टिनीको घरमा देख्न सक्नुहुन्छ आँप फलेको। ओ my God, हेर्नुहोस् आँप ती बाक्लो फलेको हो। म छु यहाँ। लिची फलेको रहेछ, लिची धेरै धेरै रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ यहाँ लिची। उहाँ यो सोल्टिनी ज्यूको घरमा लिची फले रहेछ, तर थोथोरै रहेछ। ऊ माथि पाकेर पनि रहेछ। एक चुप्पो खजुरी ल्यायौँ साथीहरू हामीले चाहिँ, यहाँ थियो 50 रुपियाँ। My God, सोल्टिनीको घरमा आँप यस्तो हेर्न सक्नुहुन्छ साथीहरू।
भुइँभरि छ।
ऊ त्यहाँ खसिया रहेछ हुरी बतासले, म यही टिप्छु होला।
अर्को
अनि सोल्टिनीको मकै बारी डड्याम डड्याम यहाँ पाकेर रहेछ, मकै खाने भइसकेको छ। अनि आरू पोखरा पनि छ। ए आरू पोखरा होइन साथी, सरी साथी, आरू पनि छ यहाँ, देख्न सक्नुहुन्छ साथीहरू। आरू पाकिसकेको अब
ए के छ कति पनि
आरू, हे आरू भित्र कस्तो छ थाहा छ त। आरू आँप हेर्नु साथीहरू, ए यसरी खसेर कुहिएर यस्तो भएको यो बम्बे आँप रहेछ, यो बम्बे आँप हो नि।
दसरी आएको दसरी
यस्तो फल्याएर चाहिँ चोर्दिनन्,
चोर्छ नि
बम्बे आँप फलेर चाहिँ साथीहरू। यो चाहिँ मिठो हुन्छ।
रह्यो भने त पछि त मिठो छ नि।
ल साथीहरू, आँप खस्दै पुरा सक्यो। यो चाहिँ सोल्टिनीको मकै बारी, दर्याम दर्याम मकै काट्न आएको हामी चाहिँ। यति काट्यौँ, काट्दै हुनुहुन्छ।